को सफल बाजेकोमा हो, जेठा बाजेकोमा।
घुम्न भन।
हामी चाहिँ हिँडेको साथीहरू। आज चाहिँ यहाँ हाम्रो हटिया छ है। हामी सब्जी नकिन्ने, हामी सब्जी नकिन्ने।
हो, कहाँ किन्नुपर्छ, हामीलाई दिँदैन र फ्रीमा।
के तपाईँको सासू ससुरहरूलाई दिन्छ?
ए भूपेन्द्र, ठुल्ठुलो किन है मुला? ए घुम्नलाई डेटिङ झन् साह्रो सबै गर्नुपर्छ र पो राम्रो राम्रो कन्टेन्ट बाटोमा लाउनु सक्छ।
ल अबदेखि गरौँ ल।
अब त हुनु पऱ्यो नि। झन् साह्रो कमेडी खालको कन्टेन्टहरू चाहिँ झन्
छ्या, कस्तो भिडियो भइरहेछ, कति कराइरहेको, कस्तो राम्रो भिडियो आएको यार।
फर्स्ट हाउस
क्यामेरा तेर्साएर त सबैले आफूलाई हेरे जस्तो फिल हुँदो रहेछ। यो चाहिँ हाम्रो चोकको स्कुल हो, गौतम बुद्ध स्कुल।
बाउ छोरा आमा पछि छोरो पढ्छ
यहाँ त नपढ्ने।
कहाँ?
सफल
सफल ममुला हेर।
बिजी छ अगाडि बस्नुमा। हामीहरू चाहिँ अब यो के पो भन्छ होला, रोड सेस, रोड सेस भन्छ नि, के भन्छ, जोगबनी जाने बाटो।
हो होइन, मलाई रोड
मलाएर जोगबनी जाने बाटो है यो चाहिँ मेन हो।
के यता आइसिसिपी जाने अरे, यहाँ जाने
जाऊँ न हौ, आज जाउँ न, मलाई जानु मन छ।
तर ट्रकै ट्रक हुन्छ।
के हुन्छ, कस्तो होला जस्तो लाग्छ मलाई यता जानु। हेर्नु ल साथीहरू, म तपाईँहरूलाई दामी बाटो लाँदैछु। अब
आइसिपी
आइसिपी जाने बाटो अरे यता चाहिँ। यो चाहिँ इन्डिया है, अब भारत।
नेपालै हो।
ए सहयोग चाहिँ नेपाल सहयोग परियोजना अरे। Welcome to integrated check post. पढ्नु त
यहाँ चौकी
इङ्ग्लिसको चाहिँ, इङ्ग्लिसको चाहिँ।
हो।
कस्तो राम्रो बाटो छ।
उहाँ चाहिँ यो ट्रकहरू चेक हुन्छ क्या, उता नेपालीको
ए हो, ए देखिँदैन होला। हुन्छ त। हेर्छ हाम्रो दाजुले हेर्छ। भयो भयो भयो, अगाडि हेर।
खतरा छ त हौ।
है
म दामी छु आज त।
के राम्रो हो भने चाहिँ बोका हुन्छ।
अनि
हजुर
छोरो बोकै त हो नि, छोरो मान्छे
उताबाट आउँदा चाहिँ भिडियो गर्नुहोस्। हामी चाहिँ यहाँ आइपुग्यौँ टिप्पाहरूकोमा जाने भनेर।
हो।
हाई सफल, हाई।
हेलो ममु भन।
को हो यति राम्री मान्छे?
यो केटोको लागि कसले जन्माइदिएको छ छोरीहरू, कमेन्ट गर्नु है मेरो छोरोको लागि।
यो खोलेर भन्नु न। हामीले चाहिँ अब फोटो खिचिसक्यौँ, अब हामी फर्केको। अब चाहिँ हामी टिप्पाहरूकोमा जाने। सञ्जयले बाइक घुमाउँदै हुनुहुन्छ, हामी चाहिँ फर्किँदैछौँ। फर्काउनु न,
अहिले उताबाट
उतापट्टि जानु।
हो
ल जानु नि त, म भिडियो गर्छु। यहाँ चाहिँ ट्रकहरू आइरहेको छ।
अहिले गाडीहरू आउँछ
हाम्रो सञ्जय चाहिँ मुनु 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 गर्दै हुनुहुन्छ। लु यहाँ बस्नुहोस्।
त्यता।
हामी चाहिँ फर्केको पछामा आएको रहेछ।
जुन हेर्नु तिमी माथि माथि सागरको जुन हेर्नु तिमी माथि।
सफल यता हेर मोमोलाई।
ऊ चाहिँ बिजी छ है, अगाडि बस्न खोज्छ।
यता हेर, यता यता। यो आज आनन्द मानिरहेको छ।
कति पछि बाइक। हामी चाहिँ टिप्पाहरूकोमा आइपुग्नु लाग्यौँ तिनजना। आज चाहिँ शुक्रबार हो, अनि सन्डेको छिट्टै छुट्टी हुन्छ नि कोही कोही बेला। अनि हामी चाहिँ यसरी डुल्छौँ शुक्रबार शुक्रबार चाहिँ।
बिहे सकिएछ, नुन त बनेन हामीलाई यहाँ।
तपाईँको आफ्नो हो है।
कस्तो हुने हो नि, बिहे हुँदा त बिहे छ है भन्नुपर्छ।
यहाँ त धान काटेछ नि, हामीले त अस्ति काटेको नि यहाँको। किन कालो धान के हो? राम्रो खालको।
यहाँ त धान पनि पाएको छ नि।
धान त हेर पहेँलै भएछ।
लडो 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 लडो, यो सुती पठाउँछ हौ गधा।
ए सुती गयो।
ल
धान त मजाले पाकेको। हाम्रो दाइहरूको घर चाहिँ उयो। यतै राख्नै बाइक परेन होला, धुलाउनु गाह्रो हुन्छ।
हामी चाहिँ आइपुग्यौँ फाइनल्ली हाम्रो जेठो दाइकोमा।
कहाँ कहाँ
हाम्रो तुम्माको घर हो, तुम्मा
टिप्पा हौ।
देवा अरे देवा। यी सबै देखेको जग्गा हाम्रै है। मैले कहिले भन्नु
फेरि भन्नु न, भन्नु न।
दाजु?
हौ ए आई, हामी त यहाँ पानी पो लगाउनु लाग्दैछ।
हजुर, के लगाऊ दाजु?
तरकारी अलिकति त्यो रोपेकोमा लगाऊ भनेर भन्नु कुरा हो।
जय बसी
जय
ल जय मसी, जय
दाजु, भाउजू ल राम्रो
जय मसी दाजु।
ल ल बोल्दै गर ल।
तुम्मासँग। हामी चाहिँ यता सब्जी करेसा बारीतिर गाई हामी।
यहाँ
हाम्रो ठुलो दाइले चाहिँ करेसा बारीमा छर्किराख्नु भएको छ। यो धनियाँहरू हो दाइ,
यो धनियाँ हो, फेरि हुँदैछ।
ए
धनियाँ सागहरू यहाँ।
तरी लसुन, उतातिर तोरीहरू छ,
लसुन प्याज
हजुर,
मकै छन्।
भिरौला दाइ।
त्यो भिटौला त अहिले छैन।
यो खोर्सानी किन्न यति जग्गा भए पनि किन्न चाहिँ परेको छैन है।
हो, तोरीहरू हुँदैछ।
खोर्सानी ऊहरू सब होइन, अलिक धेरै थोरै मात्रामा आफ्नै बारीको उत्पादन हुन्छ गाई।
किन्न त किनिन्छ तर अहिले फेरि सुरु गरेको।
ठिक छ त,
सफल बाफ्रे चस्मा लाएर पाइप मिलाउँदै थियो, अर्कोले जान्ने भएर फेरि पेलाट खोलो, पानी पुट्ट आयो पाइपमा, निकालिदिइहाल्यो।
राम्रो।
ओह्रालो माम भनेको थाहा छ? अहिले नानीलाई पनि अब ठिक्क ओह्रालो माम भन्ने बेला भएछ। अब तिमीहरू सानो यही नानी जत्रै अब थियो कि थिएन पनि सञ्जय, विजय चाहिँ अलिकति ठुलो थियो, अलिक मोटो पनि थियो, भुकुल्टे थियो। अनि सञ्जय चाहिँ अलिकति पातलै हो होइन, तर अलि छुच्चो थियो, अलि दाजुको चाहिँ अलिक पुरै चेरचार गरेर खाइहाल्छ।
म त ठुलो नि, म जेठो।
अनि त्यो यतातिर त्यो बुछ्यालो भन्दा अलि सानो सानो हन्डी थियो क्या माटोको।
बुझायो।
अब तिमीहरू त सानोमा के थाहा, त्यहाँनिर चाहिँ पोपूले अलिकति चामलको चाहिँ खोले जस्तो पकाइदिनुहुन्थ्यो। अनि त्यो चाहिँ मैले तिमीहरूलाई बसाएर खिलाउने गर्थेँ क्या। अनि त्यस्तै उसमा अनि त्यो ओह्रालो माम ओह्रालो माम भनेर भन्थ्यौँ। अनि ओह्रालो माम खानुपर्छ ल, ओह्रालो माम नरुनु नरुनु भनेर म सम्झाउँथेँ तिमीहरूलाई, फकाउँथेँ। अनि त्यही एक दिन चाहिँ त्यहाँनिर राखिरहेको थियो यसरी हन्डीबाट निकालेर। अनि बाजेले चाहिँ दुध राखिदिनुहुन्थ्यो, त्यो चाहिँ दुधसँग खान्थे।
दुध दुध
अनि दुधसँग खान्थे।
ए
दुध कुराउनै राखिदिनु थियो बाजेले।
अनि ओह्रालो माम खाने दाइ, ओह्रालो माम खाने दाजु भनेर आयो। अनि यो सञ्जय अनि विजय पनि यसो गरेर आयो क्या त्यहाँनिर। विजय चाहिँ भुकुल्टे थियो नि त, अलिक ठुलो मोटो थियो। अनि भरे त त्यहाँनिर उसमा राखेर म चाहिँ यो सञ्जयलाई खिलाउन थालेको, विजयले आएर अनि झगडा गर्न थाल्यो, मलाई पनि ओह्रालो माम, मलाई पनि ओह्रालो माम। अब ओह्रालो माम त्यही हो, खिलाइरहेको थियो, उसलाई थाहा थिएन के खायो त, भाइले खाइरहेको यही हो क्या ओह्रालो माम भन्छ। नाइ मलाई ओह्रालो माम दिनु, ओह्रालो माम दिनु। अरे यही हो ओह्रालो माम खा न भनेर भन्छु, कराएको कराइ गर्छ। त्यसपछि अनि भरै अनि त्यहाँनिर झगडा गर्न थाल्यो। अनि त्यसपछि सञ्जय त अब खायो र यतातिर आइहाल्यो। आइज नि त आइज, यही हो ओह्रालो माम खान। होइन भाइलाई ओह्रालो माम दिएको, मलाई ओह्रालो माम खोइ, ओह्रालो माम खोइ भनेर विजयले तङ गरेपछि अनि अन्तिममा कोपीले आएर चाहिँ विजयलाई फेरि घिउ कि के जाति थपिदिनु त्यहाँनिर। अनि आइज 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 नानी भनेर अनि त्यसपछि नाति भनेर राखेर चाहिँ अनि फेरि त्यो घिउसँग मुछेर अनि फेरि विजयलाई पनि अनि खिलाइदिनु भयो।
ल्याउ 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 ल्याउ।
अनि सञ्जयले फेरि देख्यो, म पनि खाने, म पनि खाने, म पनि खाने भनेर भन्यो। अब घिउ देखेको थियो, म पनि खाने कि म पनि खाने, दुईजना।
नगर्नु।
अनि त्यसपछि फेरि बसेर फेरि खाए। अनि मलाई चाहिँ त्यो याद आउँछ क्या, ओह्रालो माम भनेर चाहिँ त्यो नाम राखेको थियो।
चामलको भात होइन?
त्यो चामलको भात यत्रो सानो हन्डीमा पकाउनुहुन्थ्यो क्या। अब मम्मी बुवा त ए के अरे मम्मी त काकी त गइहाल्नुहुन्थ्यो काममा।
नानीलाई पछाडि राखौँ ल, सुत्छ होला नानी। अँ नानी के पारा भइसक्यो अनि हेर्दैन।
फाइनल्ली गाइस हामी चाहिँ घर आयौँ घुमेर। ए हाम्रो घर, हाम्रो घरको सुत्केरीले खाने भालेहरू। ए हस्त नमस्ते।